रामचन्द्र पौडेलले चाहिँ नि यो जुन प्रमाणित गर्नुभएको छ त्यो चाहिँ त्रुटिपूर्ण छ। त्यो कसरी त्रुटिपूर्ण भयो भन्दाखेरि चाहिँ नि अहिलेको जुन राष्ट्रपतिलाई चाहिँ सिफारिस प्रमाणित गर्नलाई सिफारिस कहाँबाट भयो भन्दाखेरि मन्त्री परिषदले निर्णय गरेर प्रधानमन्त्रीज्यूले चाहिँ प्रमाणीकरण गर्नु भनेर चाहिँ लानुभयो। अब त्यसरी ऐन चाहिँ नि संसदले चाहिँ नि त्यहाँ प्रमाणित गरेर चाहिँ पेस गर्नुपर्ने हो कि अब प्रधानमन्त्रीले पेस गर्नुपर्ने भन्ने कुरा चाहिँ जुन अघि मैले भने जन्मका आधारमा 2072 असोज 3 भन्दा अगाडि नागरिकता प्राप्त गरेका सन्तानहरूले अब चाहिँ के हो भन्दाखेरि यहाँनिर वंशजको नागरिकता प्राप्त गर्छन्। अहिलेको जुन यो पारित भएको जुन प्रमाणीकरण भएको यो संशोधन अनुसार भनेको मतलब पहिला जुन भारतीयहरूले चाहिँ चालिसौँ लाखले चाहिँ जुन नागरिकता प्राप्त गरिसकेका छन् उनीहरूका सन्तानले अब चाहिँ वंशजको नागरिकता प्राप्त गर्छन्। यो राष्ट्रघात ऐनमा छ, राष्ट्रघात भएको छ र जुन प्रक्रिया छ गलत प्रक्रियाले चाहिँ यो आएको छ। त्यस कारणले गर्दाखेरि भोलि अब नेपाल चाहिँ नि रहने कि नरहने भन्ने विषय चाहिँ नि जोडेको विषय छ यो नागरिकता सम्बन्धी विषय। अघि भने भारतीय जुन लाखौँ भारतीयले जुन नागरिकता लिएको छ भोलि उनीहरू नेपाली हुने र नेपाली भएर भोलि प्रधानमन्त्री राष्ट्रपतिसम्म बन्न सक्ने अवस्था भयो भने भारतको स्वार्थमा काम गर्छ, नेपालको स्वार्थमा काम गर्दैन। त्यस कारणले गर्दाखेरि भोलि नेपाल रहने र नरहने विषय जोडेको हुनाले जनता अब चुप रहने अवस्था छैन। यसको आन्दोलनमा चाहिँ सबै सहभागी हुनुपर्छ।
राजु सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो बेला फेरि नागरिकता विधेयकको बारे।